अभिनेता प्रदीप खड्काले नेपालीको शान उच्च बनाएका छन्, नेपालीलाई विश्वमा चिनाएका छन्। आखिर कसरी थाहा पाउन पुरा भिडियो हेर्नुहोला। फ्रान्समा आयोजना भइरहेको कान्स फिल्म फेस्टिभलमा नायक प्रदीप खड्का रेड कार्पेटमा हिँड्न पाउने प्रथम नेपाली कलाकार बनेका छन्। कान्स फिल्म फेस्टिभलमा अहिले विश्वका एक से एक दिग्गज व्यक्तित्वहरू सहभागी भइरहेका छन्। साथै कान्स फिल्म फेस्टिभलमा नेपालका तर्फबाट नायक प्रदीप खड्का र चलचित्र एक्लो नायक प्रदीप खड्काकै फिल्म हो, सोही फिल्मका निर्देशक प्रदीप साई पनि उपस्थित भएको तस्बिरमा देख्न सकिन्छ। फ्रान्समा आयोजना भइरहेको 78औं कान्स फिल्म फेस्टिभलमा नायक प्रदीप खड्कालाई निमन्त्रणा आएको थियो र उनले रेड कार्पेटमा आफ्नो पहिचान बनाएका छन्। साथै The Richest Woman in the World film पनि नायक प्रदीप खड्काले हेर्ने मौका पाएका छन्। नेपाललाई विश्वसम्म चिनाउने यो उनको ठुलो योगदान रहेको छ। हाम्रो तर्फबाट पनि नायक प्रदीप खड्कालाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। साथै उनको आगामी आउने चलचित्र एरी र एक्लो आएको पनि धेरै धेरै शुभकामना तथा बधाई छ। तस्बिरमा पनि हेर्न सक्नुहुन्छ नायक प्रदीप खड्का रेड कार्पेटमा हिँड्दै गरेको। उनले यो फोटो आफ्नो सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राममा पनि सेयर गरेको देख्न सकिन्छ। यस्तै ताजा र भाइरल कन्टेन्टहरू थाहा पाइराख्न कृपया सबिन निरौला अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। धन्यवाद।